परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा न्यानो अभिवादन, जय मसीह। अनि फेरि पनि म तपाईँहरूको माझमा सानो वचन लिएर आइपुगिसकेको छु। प्रिय मित्रहरूलाई यो मेरो वचनले आशिष दिनेछ भन्ने म आशा लिँदछु। आउनुहोस्, आज हामी फेरि रोमीको पुस्तकबाट सानो एउटा वचन सुन्नेछौँ। साँच्ची नै हामी परमेश्वरका छोराछोरी हौँ, ख्रीष्ट येशूका हामी अनुयायीहरू हौँ र हामी ख्रीष्ट येशूको बाटोमा हिँड्ने व्यक्तिहरू हौँ। र आज हामी ख्रीष्ट येशूको बाटोमा हिँड्ने व्यक्तिहरू भएको कारणले हामी क्रिस्चियनहरू विशेष गरी हामी ख्रीष्ट जस्तै हुनुपर्दछ भनेर बाइबलले भन्दछ। अनि हामी ठ्याक्कै येशू ख्रीष्ट जस्तै हुन त सक्दैनौँ, तर येशू ख्रीष्टले गर्नुभएका जति पनि व्यवहारहरू छन्, उहाँमा भएका गुणहरू छन्, उहाँमा भएका चरित्रहरू छन्, त्यस्तै हाम्रो जीवनमा पनि हुनुपर्दछ। किनभने हामी परमेश्वरका छोराछोरीहरू हौँ, हामी आशिषित जनहरू हौँ, हामी आशिष पाएका व्यक्तिहरू हौँ। त्यसैले हामी आशिषित व्यक्ति जस्तै भएर हामीले यो संसारमा जीवनयापन गर्नुपर्दछ भनेर बाइबल धर्मशास्त्रले तपाईँ र मलाई सिकाउँदछ। र हामी हुनुपर्ने पनि त्यस्तै हो। प्रभु येशूको जस्तै हामीले जसरी व्यवहार गर्नुभयो प्रभु येशूले, त्यसै गरी हामी एकअर्कालाई पनि व्यवहार गर्नुपर्छ भन्ने विषयमा आउनुहोस्, हामी आज खराबीबाट पराजित नहो, तर खराबीलाई भलाइले जित भन्ने कुरालाई हामी हेर्नेछौँ। रोमीको पुस्तक 12 अध्यायको हामी 21 पदमा हेर्छौँ भने त्यहाँ लेखिएको छ, खराबीबाट पराजित नहो तर खराबीलाई भलाइले जित भनेर यो रोमीको पुस्तकमा यसरी 12 अध्यायको 21 पदमा भनिएको छ। साँच्ची नै तपाईँ र आज हामी चाहिँ कतिपल्ट हामी खराबी गर्ने व्यक्तिहरूको विरुद्धमा हामी खराबी नै गरेर हामी जित्न कोसिस गर्दछौँ। अनि यसो गर्नाले चाहिँ हामीले परमेश्वरलाई कहिल्यै पनि खुसी पार्न सक्दैनौँ प्रिय मित्रहरू। किनभने जसले तपाईँ र मेरो विरोध गर्दछ त्यसलाई हामीले विरोध गर्ने होइन, तर त्यो विरोध गर्ने व्यक्तिलाई हामीले चाहिँ एक प्रकारको आशिष दिएर होइन, उसलाई प्रेम र वास्ता गरेर हामीले त्यसलाई जित्नु पर्दछ प्रिय मित्रहरू। किनभने प्रभु येशूले भन्नुभयो, एउटा गालामा हिर्काउनेलाई अर्को गाला पनि थापिदेऊ भनेर प्रभुले भन्नुभएको छ। अनि आज हामी पनि त्यस्तै हुनुपर्दछ। यदि कसैले तपाईँ र मेरो विरोध गर्छ, तपाईँ र मेरो खेदो गर्छ, तपाईँ र मेरो कुभलो गर्छ भने त्यो व्यक्तिलाई हामीले भलो गरेर, हामीले भलाइ गरेर हामीले जित्नु पर्दछ भनेर हामीलाई बाइबल धर्मशास्त्रले यसरी हामीलाई सिकाउँछ प्रिय मित्रहरू। जब तपाईँ र हामी संसारमा थियौँ अनि संसार अनुसारकै हामी जीवनयापन गर्थ्यौँ होइन, जसले हामीलाई खेदो गर्थ्यो त्यसलाई हामी खेदै गर्थ्यौँ, जसले हामीलाई कुभलो चिताउँथ्यो त्यसलाई पनि हामी कुभलो चिताउँथ्यौँ, जसले हामीलाई पिट्थ्यो त्यसलाई पनि हामी पिट्थ्यौँ, जसले हामीलाई सराप्थ्यो त्यसलाई हामी पनि सराप्थ्यौँ। जब हामी संसारमा थियौँ यस्ता किसिमका जीवनहरू हामीले यापन गरिरहेका थियौँ। तर येशूले चाहिँ तपाईँ र मेरो निम्ति भनेर यो संसारमा आउनुभयो र संसारमा आएर तपाईँ र मेरो लागि, तपाईँ र मेरो यो खराबीको लागि उहाँ चाहिँ बलि हुनुभएको छ प्रिय मित्रहरू। अनि त्यसै कारण तपाईँ र हामीले पनि आज आफ्ना जति पनि हाम्रा खराब व्यवहारहरू छन्, बानीहरू छन्, त्यसलाई हामीले एउटा बलिको रूपमा, रोमीको पुस्तक 12 अध्यायले भने जस्तै बलिको रूपमा, जीवन बलिको रूपमा हामीले आफ्ना खराब बानी व्यवहारलाई हामीले बिताइदिनुपर्छ, छाडिदिनुपर्छ, त्याग्नुपर्छ। अनि आफ्नो जीवनलाई चाहिँ हामीले येशू ख्रीष्टले भन्नुभए अनुसार जिउन हामीले सिक्नुपर्छ प्रिय मित्रहरू। अनि साँच्ची नै आज अनि हामी चाहिँ यो खराबीबाट चाहिँ हामी पराजित नहौँ होइन। खराबीबाट हामीले जहिले पनि हामीले खराबीलाई हामीले खराबी गरेर जित्ने होइन कि खराबीलाई चाहिँ हामीले भलो गरेर चाहिँ हामीले विजय प्राप्त गर्नुपर्छ प्रिय मित्रहरू होइन, भलाइले जित्नु पर्दछ। त्यसै कारण अनि रोमीको पुस्तक हामी त्यही 12 अध्यायको 20 पद मासतिर हेर्छौँ भने, तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाओ र तिर्खाएको छ भने त्यसलाई पानी देऊ, त्यसो गर्नेले यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ भनेर हामीलाई त्यो रोमीको 12 अध्यायको 20 पदले पनि यसरी भन्दछ प्रिय मित्रहरू। साँच्ची नै आज तपाईँ र मेरो हाम्रो जब शत्रु भोकाएको छ भने उसलाई हामीले खुवाउनु पर्दछ प्रिय मित्रहरू होइन। किनभने हामीहरू येशूले चाहिँ त्यसै गरी हामीलाई सिकाउनु भएको छ। त्यसै कारण हाम्रो शत्रु हो, यो मेरो कुभलो चिताउँछ, यसलाई खाना दिनु हुन्न भनेर हामीले त्यो व्यक्तिलाई भन्नु हुँदैन। उसलाई भोकाएको छ भने हामीले त्यो व्यक्तिलाई तृप्त हुने गरी हामी खाना दिनुपर्छ। यदि ऊ तिर्खाएको छ भने असल हृदयलाई उसलाई हामीले पानी पिउन दिनुपर्छ प्रिय मित्रहरू। अनि यसो गर्नाले चाहिँ हामीले के गर्छौँ, उसलाई एक प्रकारको लाजमा पार्न हामी सक्छौँ, उसको जीवनलाई हामी परिवर्तन गर्न सक्छौँ।
यदि हामीले उसले गरेको जस्तै व्यवहार, जस्तो प्रकारको उसले हामीलाई दुष्ट्याइ गरेको थियो त्यस्तै दुष्ट व्यवहार हामीले गऱ्यौँ भने प्रिय मित्रहरू, अझै तपाईँ र मेरो उस बिच त्यो व्यक्ति र हाम्रो बिचको सम्बन्ध चाहिँ अझै खराब खराब बन्दै जाँदछ र त्यो व्यक्तिको आत्मा पनि एकदमै मर्ने सम्भावना हुँदछ। त्यसै कारण त्यो व्यक्तिको आत्मा बाँच्नको निम्ति अनि त्यो व्यक्तिलाई परिवर्तन गर्नको निम्ति हामी त्यस्ता व्यक्तिहरूलाई हामीले भलाइ गरेर, होइन, दिएर, दया देखाएर हामीले जित्नु पर्दछ। किनभने खराबीलाई भलाइले जित्नुपर्छ भनेर प्रभु येशूले तपाईँ र मलाई सिकाउनु भएको छ प्रिय मित्रहरू। आज त्यसैको निम्ति हामी संसारबाट अलग परमेश्वरले गर्नुभएको छ। अनि आज हामी कहिल्यै पनि खराबी भलाइ गरेर चाहिँ कहिल्यै पनि हामी थाक्नु हुँदैन प्रिय मित्रहरू। जस्तो सुकै अवस्था किन नहोस्, परिस्थिति किन नहोस्, हाम्रो अवस्था परिस्थिति अनुसार हामी अदल बदल हुने होइन। हामीले अवस्था र परिस्थितिलाई निहालेर हामीले त्यो व्यवहार गर्ने होइन। तर हामी जुनसुकै अवस्थामा पनि, होइन, हामी खेदिएको अवस्थामा पनि, भोक हामीलाई लखेटिएको अवस्थामा पनि, हामीलाई कुभलो गरेको अवस्थामा पनि, एकअर्काले हामीलाई दबाएको थिचोमिचो गरेको अवस्थामा पनि, हामीलाई घृणा र हेला गरेको अवस्थामा पनि तपाईँ र हामीले उसलाई भलाइ गरेर जित्नुपर्छ प्रिय मित्रहरू। किनभने परमेश्वरको चरित्र चाहिँ यस्तै हुन्छ। अनि आज त्यो चरित्र अनुसार चल्ने तपाईँ र हामी प्रभुका जनहरू हौँ, ख्रीष्ट येशूका छोराछोरीहरू हौँ र उहाँ जस्तै भएर हामीले जिउन सिक्नुपर्छ प्रिय मित्रहरू। रोमीको 12:14 पदमा हामी हेर्छौँ भने त्यहाँ लेखेको छ, खेदो गर्नलाई आशीर्वाद देऊ नसरापा भनेर बाइबलले भन्दछ प्रिय मित्रहरू। जसले तपाईँ र मेरो खेदो गर्छ, जसले तपाईँ र मलाई देखि सहँदैन, त्यो व्यक्तिलाई तपाईँ र हामीले चाहिँ प्रेम गरेर, वास्ता गरेर र त्यो व्यक्तिलाई हामीले आशिष दिएर हामीले उसले जित्नुपर्छ प्रिय मित्रहरू। उसले हामीलाई खेदो गर्यो भनेर हामी खेदो गर्छौँ भने प्रिय मित्रहरू, हामीमा त्यो हामी परमेश्वर भएमा आएको, हामीले प्रभु येशूलाई चिनेको कुनै फाइदा रहँदैन। अनि प्रभु येशूले जुन प्रकारले तपाईँलाई, जुन उद्देश्यले, जुन योजना लिएर तपाईँ र मलाई आज आफूमा ल्याउनु भएको छ, होइन, प्रभु येशूमा हामी आएका छौँ, त्यो उद्देश्य, उहाँको उद्देश्य हामी पुरा गर्न सक्दैनौँ तपाईँ र मबाट त्यस्ता दुष्ट व्यवहारले प्रिय मित्रहरू। र तपाईँ र मेरो विरुद्धमा उठ्ने व्यक्तिहरूलाई पनि तपाईँ र मैले प्रेम र भलाइ गरेर हामीले जित्नु पर्दछ प्रिय मित्रहरू। अनि त्यही 17 पदमा हामी 12:17 पदमा हेर्छौँ भने खराबको सट्टा खराब नगर भनेर त्यहाँ लेखिएको छ। हामीले खराब गर्नेको सट्टामा खराब गर्ने होइन प्रिय मित्रहरू, होइन। कसैले हामीले हिर्काउँछ भने हिर्काएर हामीले जित्न खोज्ने होइन। कसैले हामीले गाली गर्छ भने गाली गरेर जित्न खोज्ने होइन। कसैले हामीलाई खेदो गर्छ भने खेदो गरेर जित्न खोज्ने होइन प्रिय मित्रहरू। उसलाई बरु आशिष दिएर, उसलाई हामीले क्षमा दिएर, उसलाई हामीलाई वास्ता गरेर, प्रेम गरेर हामीले त्यो व्यक्तिलाई जित्न सक्छौँ र उसको मनलाई जित्न सक्छौँ। किनभने प्रभु येशूले यसै गरी उहाँ पनि लखेटिनु भयो, खेदिनु भयो, उहाँलाई धेरैले हेला गरे, घृणा गरे, होइन। तर पनि प्रभु येशूले वास्ता र प्रेम गरेर ती व्यक्तिहरूको हृदयलाई, मनलाई जित्न सक्नुभयो। यदि हामी कसैको मनलाई जित्न चाहन्छौँ भने प्रिय मित्रहरू, आज ती जातिहरूलाई प्रभुमा ल्याउन चाहन्छौँ भने प्रिय मित्रहरू, आज तपाईँ र मैले हाम्रो जीवनबाट चाहिँ यस्ता प्रकारका जीवनहरू, गुणहरू देखाउनु पर्दछ प्रिय मित्रहरू। त्यो 19 पदमा लेखिएको छ, म आफैले बदला नल्याऊ, होइन, आफैमा तिमीहरू आफैले बदला नल्याऊ, परमेश्वरको सट्टामा छाडिदेऊ। लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। आमेन। आज बदला लिने काम हाम्रो होइन प्रिय मित्रहरू, किनभने बदला चाहिँ परमेश्वरले लिनुहुन्छ। यदि कुनै व्यक्तिले हामीलाई खराब गर्छ भने, कुभलो चिताउँछ भने, त्यसको बदला, त्यसले पाउनुपर्ने जेला, त्यसले पाउनुपर्ने मजदुर परमेश्वरले दिनुहुन्छ। अनि हामीलाई त्यो व्यक्तिप्रति उसलाई हामीले सजाय दिने या उसले बदला लिने हामी काम गर्न हाम्रो अधिकार छैन प्रिय मित्रहरू। किनभने परमेश्वरको अधिकार हो न्याय गर्ने। तपाईँ र मैले न्याय गर्न मिल्दैन, किनभने हामीभन्दा असल परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो पनि न्याय गर्ने अनि तपाईँ र मेरो विरुद्धमा उठ्ने व्यक्तिहरूको पनि न्याय गर्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँको खातिर, येशूको खातिर भए पनि तपाईँ र मैले आफ्नो मनमा भएका जति पनि रिसहरू छन्, क्रोधहरू छन्, हामीमा उठेका जलनहरू र रिसहरू छन्, यो सबै पूर्ण रूपमा त्याग्नुपर्छ प्रिय मित्रहरू। अनि बाइबलले भन्दछ, रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन, झै झगडाले परमेश्वरको धार्मिकता ल्याउँदैन प्रिय मित्रहरू। जहाँ झै झगडा, अशान्ति, कलह छ, त्यहाँ चाहिँ परमेश्वरको धार्मिकता रहँदैन। तपाईँ र हामी चाहिँ झै झगडा गर्न भनेर, रिस र क्रोध गर्न भनेर संसारबाट प्रभुमा आएका होइनौँ प्रिय मित्रहरू। हामी संसारबाट रिस गर्न र क्रोध गर्न भनेर हामी संसारबाट अलग भएका होइनौँ। हामी संसारमै भएर पनि आज संसारबाट केही अलग छौँ हामी, किनभने संसारभन्दा बेग्लै हाम्रो स्वभाव हुनुपर्दछ प्रिय मित्रहरू, होइन? हामीले बदला लिनु, कुनै पनि कुरामा हामीले बदला लिनु हुँदैन।
हैन? कुनै व्यक्ति रिसाएको छ भने त्यो व्यक्तिलाई हामीलाई रिस गरेर हामीले त्यसलाई जित्न सक्दैनौँ। यदि कुन तपाईँ र मबाट कुनै व्यक्ति रिसाएको छ भने, हामीबाट टाढा भएको छ भने त्यो व्यक्तिसँग अझै तपाईँ र म नजिक हुन जानुपर्दछ। तपाईँ र मसँग रिसाएको व्यक्तिलाई हामीले बोलाउने गर्नुपर्दछ प्रिय मित्रहरू। अनि म कतिपल्ट व्यक्तिलाई बोलाउँ, मसँग रिसाइरहन्छ भनेर हामीले थाक्नु हुँदैन, किनभने वचनले भन्छ भलाइ गरेर कहिले पनि नथाक भनेर प्रिय मित्रहरू, हैन? खराबीलाई खराबी गरेर चाहिँ हामीले थाक्नु पर्दछ प्रिय मित्रहरू। खराब कामबाट हामी अलग बस्नु पर्दछ, तर भलाइ गर्न हामी जहिले पनि अग्रसर भएर अगाडि सर्नु पर्दछ प्रिय मित्रहरू। र आज तपाईँ र हामीलाई विशेष गरी सिक्नुपर्ने, बुझ्नुपर्ने र जान्नुपर्ने, तपाईँ र मेरो जीवनमा देखाउनु पर्ने कुराहरू छन्। खराबीबाट हामी पराजित हुने होइन, तर खराबीलाई हामीले भलाइले जित्नुपर्छ प्रिय मित्रहरू। चाहे जस्तो सुकै दुष्ट व्यक्ति किन नहोस्, त्यसलाई हामीले क्षमा गर्नुपर्छ, त्यसलाई हामीले भलो गर्नुपर्दछ प्रिय मित्रहरू। चाहे उसले हामीलाई सताइरहेको किन नहोस्, चाहे उसले दैनिक रूपमा तपाईँ हामीलाई देखि नसकेको किन नहोस्, तर त्यो व्यक्तिलाई हामीले वास्ता र प्रेम गर्नुपर्छ प्रिय मित्रहरू। किनभने हामी परमेश्वरका छोराछोरी हौँ, हामी प्रभु येशूका छोराछोरी हौँ। हाम्रो प्रभु येशू चाहिँ त्यस्तै दयालु हुनुहुन्छ, क्षमाका परमेश्वर हुनुहुन्छ। भलो गर्नमा उहाँ कहिल्यै पनि थाक्नुहुन्न। अनि हामी पनि भलाइ गरेर होइन, वास्ता र प्रेम गरेर कहिल्यै पनि थाक्नु हुँदैन प्रिय मित्रहरू। हामी बाँचुन्जेल, यो संसारमा रहुन्जेल, जबसम्म परमेश्वरले यो पृथ्वीमा हामीलाई राख्नुहुन्छ तबसम्म तपाईँ र मैले एकअर्कालाई यस्तो वास्ता अनि भलाइ गरेर चाहिँ बाँच्नुपर्छ प्रिय मित्रहरू। किनभने यो संसारका हरेक जातिलाई ल्याउनको निम्ति, प्रभुमा ल्याउनको निम्ति परमेश्वरले हामीलाई चुन्नु भएको छ। र तपाईँ र हामीले कहिल्यै पनि रिस र क्रोध गरेर, घमण्ड गरेर, अहङ्कार गरेर एकले अर्कालाई हामी जित्न सक्दैनौँ। हामी कतिपल्ट सोचिरहेका हुन्छौँ, मलाई यसले खेदो गरिरहेको छ, सताइरहेको छ, अब यसलाई पनि म खेदो गर्छु, सताउँछु भनेर सोच्छौँ प्रिय मित्रहरू। तर त्यसो गर्नु चाहिँ परमेश्वरको राज्यको कुरा होइन, अनि परमेश्वरको स्वर्गको कुरा होइन, अनि परमेश्वरबाट ती कुराहरू आउँदैनन् प्रिय मित्रहरू। अनि तपाईँ र हामी चाहिँ जहिले पनि त्यस्ता व्यक्तिहरूलाई, हाम्रो विरुद्धमा उठ्ने व्यक्तिहरूलाई हामीले वास्ता र प्रेम गर्नुपर्छ, होइन? हामीलाई खराबी गर्ने व्यक्तिहरूको विरुद्धमा हामी जहिले पनि प्रेम र वास्ताले जित्नुपर्छ प्रिय मित्रहरू। आज तपाईँ र हामी चाहिँ परमेश्वर जीवित जिउँदो परमेश्वरका हामी सन्तान भएर, उहाँको जस्तै सन्तान भएर हामीले जिउने कोसिस गर्नुपर्दछ प्रिय मित्रहरू। आज तपाईँ र हामी कतिपल्ट थाकिरहेका हुन्छौँ, हामीमा विभिन्न प्रकारका रिस र क्रोधले हाम्रो हृदय भरिरहेको हुन्छ, होइन? जहिले पनि तपाईँ र मेरो हृदय चाहिँ एकदम क्रोधित भइरहेको हुन्छ कतिपल्ट, तर प्रभु त्यस्तो मन पराउनुहुन्न प्रिय मित्रहरू, होइन? हामी चाहिँ एकदम असल भएर, होइन, परमेश्वरको इच्छा अनुसार हामीले हिँड्न सक्नुपर्दछ प्रिय मित्रहरू। अनि परमेश्वरले तपाईँ र मलाई कसरी प्रेम गर्नुभयो, कसरी वास्ता गर्नुभयो, कसरी भलाइ गर्नुभयो हामीले भनेर हामीले एकपल्ट त्यो सोच्नु पर्दछ। हामी दैनिक पापमा लडिरहेको अवस्थामा परमेश्वरले तपाईँ र मलाई अँगालो मार्नुभएको छ प्रिय मित्रहरू। आज तपाईँ र हाम्रो विरुद्धमा उठ्ने दैनिक तपाईँ र मेरो विरुद्धमा उठ्ने व्यक्तिलाई पनि तपाईँ र मैले अँगालो मार्नुपर्दछ, किनभने हामी परमेश्वरमा छौँ र परमेश्वर अनुसारको व्यवहार हामीले गर्नुपर्दछ। हामी दुष्टका छोरछोरी होइनौँ, हामी संसार अनुसार जिउन मिल्दैन, हामी परमेश्वरका छोरछोरी हौँ। बाइबलले भन्दछ प्रिय मित्रहरू, रिस गर तर पाप नगर, तिम्रो रिस त्यो घाम अस्ताउनु भन्दा पहिले नै मरिसकेको होस् भनेर। रिस गर्यौँ भनेर हामीले पाप गरिहाल्नु हुँदैन। कुनै पनि व्यक्तिलाई उसले खराब गर्यो भनेर उसलाई हामीले चित्त दुखाउनु हुँदैन, प्याच्चा भनी टोपल्नु हुँदैन उसलाई। उसलाई हामीले कतिपल्ट उसले गल्ती गर्यो भनेर उसलाई प्याच्चा भनेर हामीले मन उसको दुखाउनु हुँदैन प्रिय मित्रहरू। प्रभु येशूको विरुद्धमा धेरै व्यक्तिले बोले र घृणा गरे, तर प्रभुले प्याच्चा कहिल्यै भन्नु भएन प्रिय मित्रहरू। एकदम प्रेम र वास्ता गरेर ती व्यक्तिहरूलाई उहाँले जित्न सक्नु सफल हुनुभयो। र तपाईँ र हामी पनि त्यसै गरी जसले हाम्रो चित्त दुखाइरहेको छ, मन दुखाइरहेको छ, ती व्यक्तिहरूलाई हामीले वास्ता र प्रेम गरेर, भलाइ गरेर, क्षमा गरेर प्रिय मित्रहरू हामीले जित्नु पर्छ त्यो व्यक्तिहरूलाई। आज तपाईँ र हामी चाहिँ अरू व्यक्तिलाई होइन, कुनै मानिसलाई होइन हेर्ने प्रिय मित्रहरू, प्रभु येशूलाई हेर्नुपर्छ। कतिपल्ट हाम्रो जीवनमा विभिन्न प्रकारका घटनाहरू घटिरहेका हुन्छन् दैनिक जीवनमा। कतिपल्ट हामीलाई विभिन्न व्यक्तिदेखि रिस उठिरहेको हुन्छ प्रिय मित्रहरू, तर तपाईँ र हामीले ती व्यक्तिप्रति कहिल्यै रिसाउनु हुँदैन, ती व्यक्तिप्रति कहिल्यै झगडा गर्नु हुँदैन। तपाईँ र मैले परमेश्वरले गर्नुभएको जस्तै व्यवहार ती व्यक्तिलाई हामीले देखाउनु पर्दछ प्रिय मित्रहरू, ताकि तपाईँ र हामीले गरेको जुन व्यवहार देखेर तिनीहरू लाजमा परुन्। यहाँ यसरी लेखेको छ 12:20 शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, तिर्खाएको छ भने त्यसलाई पानी देऊ। त्यसो गर्नलाई त्यसको टाउकोमा आगोको भुङ्ग्रो हामी थुपार्नेछौँ। यसको मतलब प्रिय मित्रहरू, साँच्ची नै हामीले यस्तो प्रकारको असल व्यवहार गरेको देखेपछि त्यो व्यक्ति आफै छक्क पर्योस्, बाफ्रे, मैले यसरी सताइरहेको छु यसलाई, त्यही पनि यसले मलाई वास्ता र प्रेम गरिरहेको छ भनेर ऊ आफै लाजमा पर्नेछ। प्रिय मित्रहरू, ऊ आफै लाजमा पर्नेछ, शर्ममा पर्नेछ। यदि ऊ व्यक्तिलाई हामीले कुभोलै गर्न थाल्यौँ भने, उसले गरेको जस्तै व्यवहार गर्न थाल्यौँ भने ऊ लाजमा होइन, झन् क्रोधित भएर जानेछ। प्रिय मित्रहरू, त्यसैले तपाईँ हामीले कुनै पनि व्यक्तिलाई लाजमा पार्नको निम्ति या परमेश्वरमा ल्याउनको निम्ति र प्रभुले मन पराउनु भएको जस्तो व्यवहार गर्नको निम्ति हामीले उसलाई उसले गरेको व्यवहार जस्तै होइन, उसले जुन दुष्ट व्यवहार गरेको छ, जसले तपाईँ हामीलाई सताइरहेको छ भने उसलाई हामीले वास्ता अनि प्रेम अनि भलो गरेर हामीले जित्नु पर्दछ। प्रिय मित्रहरू, आज तपाईँ र हामी चाहिँ जिउँदो अनि जीवित परमेश्वरका जीवित छोराछोरी हौँ। हामी मरेको जस्तो भएर जिउनु हुँदैन। हामी जिउँदो जस्तो भएर, जीवित बाँचेको जस्तो भएर जिउनुपर्छ। किनभने ख्रिस्ट येशू तपाईँहरू मेरो लागि मर्नुभयो अनि चिहानमा 3 दिन बसेर 3 दिन चिहानलाई जितेर उठ्नु भइसकेको छ। आज हामीले पनि खराबीलाई हामीले हराउनुपर्छ र भलाइबाट हामी जित हुनुपर्छ। भलाइलाई हामीले जित्नुपर्छ। प्रिय मित्रहरू, हामी भलाइ गर्न सिक्नुपर्छ। खराबी गर्नेलाई भलाइले हामीले जित्नु नै पर्छ। हामी खराबी गर्नेलाई, हाम्रो विरुद्धमा उठ्नेलाई हामीले उसको विरुद्धमा उठेर या खराबी गरेर हामी कहिल्यै पनि जित्न सक्दैनौँ। हामी स्वयं त्यसो गऱ्यौँ भने प्रिय मित्रहरू, हामी परमेश्वरबाट टाढा बन्नेछौँ। हामी टाढा बन्नेछौँ। त्यो दुष्ट व्यक्ति जुन जसले तपाईँ र मलाई सताइरहेको छ, त्यो व्यक्तिभन्दा पनि हामी एक प्रकारको दुष्ट व्यक्ति बन्नेछौँ। त्यसैले प्रिय मित्रहरू, बाइबलले भन्दछ खराबीलाई भलाइले जित भनेर। आज तपाईँ र हामी त्यस्तै खालका व्यक्ति हौँ, किनभने परमेश्वरले तपाईँ र हामीलाई चुन्नुभएको छ, संसारमा एक प्रकारको अलग्गै जातिको रूपमा खडा गर्नुभएको छ र उहाँ अनुसारको जीवन हामीले यापन गर्नुपर्छ। धन्यवाद यहाँहरूलाई। यो वचनले, यो छोटो वचनले, यो सन्देशले तपाईँहरूलाई आशिष दिनेछ भन्ने पूर्ण आशा लिँदै तपाईँहरू माझबाट म बिदा हुन चाहन्छु। जय मसीह।